तपाईँको भाइ बान्द्रेले एउटा मान्छे मारेछ।
ए हो र, त्यति ठुलो भइसकेछ मेरो भाइ। धन्य भगवान, ठुल्ठुला मान्छेले मान्छे मारे रे भनेर कत्रा कत्रा फोटा आइरहेको थियो पत्र पत्रिकामा। मलाई पनि हाम्रो बान्द्रेले कहिले यस्तो काम गर्ला भन्ने लागिरहेको थियो, अहिले गरेछ। गर्यो बान्द्रेले गर्यो।
तिम्रो भाइले हो भन्ने हामीलाई शङ्का छ। तिमीलाई के लाग्छ? केही थाहा छ कि भनेर बुझ्न आएको।
हो हो, पक्कै हो, हुनै पर्छ क्या। त्यसको फोटो चाहिँ कहिले आउँछ पत्रिका भन्नु त?
पहिला यिनलाई लगेर थुनौँ न, सबै कुरो दुधको दुध पानीको पानी भइहाल्छ नि हौ।
अनुसन्धान नगरी बोल्न मिल्दैन।
लाखे हौ, के को अनुसन्धान गर्नु हो भनिरहेको छ त?
हो त जसले नि भन्न सक्छ। हो भन्नेलाई समात्दा होइन भन्ने मुख्य अभियुक्त फरार भयो भने के गर्ने? त्यसैले अनुसन्धान नगरी बोल्न मिल्दैन।
सिस्ने सिस्नु रहेछ, म त हिँड्न सक्दिनँ भिनाजु।
खाना काल भिनाजु हिँड्ने बाटो त हिँड्न सक्दैनस्, चुप लाएर हिँड्न।
म त बोकेर लाने भए मात्रै हिँड्छु।
त्यसलाई एक लात जमाएर हान्छ त्यहाँ, उसिटिएर ठ्याक्कै माथि आइपुग्छ।
हिँड
ए भिनाजु, बरु हामीले गाउँतिर छिर्नुभन्दा सहरतिर छिरेको भए हुँदैन थियो। सहरतिर धेरै मान्छेहरू पनि हुन्थे, धेरै भिडभाड पनि हुन्थ्यो। हामीलाई पुलिसले चिन्दा पनि चिन्दैन थियो, भेट्दा पनि भेट्दैन थियो। बुद्धि हुनु पर्यो नि, बुद्धि।
के का बुद्धि हुनु नि, त्यहाँ त चोकै पछि पुलिस हुन्छ।
कुन्नी
ठ्याक्कै यसो हेरेर
हजुर बाटोबाट त क्यामेरा नि हुन्छ अरे, सिसी क्यामेरा देख्दैन?
सिसी क्यामेरा बोतल क्यामेराहरू फरक फरक हुन्छन्। ल
ठिक्क जिन्दगी गलिसक्यो क्या, कति हिँड्नु क्या म।
न। नमस्कार हजुर।
हजुरले
तिनजनालाई भात पकाएर खुवाउन सकिन्छ होला हजुर? के टुवा परिरा, पैसा दिउँला नि।
लोकल भाले छ, लोकल भाले त्यो नत्र कराईमा फ्राई गरौँ न। बस्यौँ नि यता।
मुख्य अभियुक्तलाई चाहिँ लोकल भाले चाहिएछ फेरि।
बाचुन्जेल मिठाई खाउँ न भनेर के र काम हो क्या, खल्तीमा फट्याङ्ग्रो पो हालिरहेको छ त्यसलाई।
यो खाना काल यसलाई के गर, किरा फट्याङ्ग्रा मार्नुहुन्न भन्ने थाहा छैन?
महाराजसित कुखुरा खाने नि त्यही फट्याङ्ग्रो खायो हुन्थ्यो नि तिमीले त।
होइन, तपाईँहरू हाम्रो गाउँमा के कामले आउनु भएको थियो कुन्नी?
ए हामी पिएचडी गर्ने हिँडे हजुर, पिएचडी।
अनि के विषयमा हो नि पिएचडी चाहिँ?
विषय के भन्दाखेरि तक्मेको सालो एन्ड भद्रगोल।
विषय अलिक दिक्क लाग्दो छ के के भन्ने।
अनि अब आजलाई चाहिँ यो लोकल कुखुरा भयो, भोलिलाई चाहिँ ब्रोइलर कुखुरा, एवं रीतिले क्या फरक फरक तरिकाले खानु पर्यो नि त।
अब
अनि यो खाने के भनेर रोज्ने मैले, पैसा तिर्ने चाहिँ कान्छाले हुनुपर्छ।
त्यही त, यो 4-5 दिनसम्म बस्ने गाउँ पऱ्यो भने चाहिँ त्यहाँ चाहिँ खसी नै ढाल्नुपर्छ है भिनाजु।
खालास खसी खाना काल खसी खाने अनुहार हेर्दाखेरि बोको जस्तो छ, खसी खाने।
बोको भए पनि हुन्छ,
मान्छेले सुन्दा के भन्छन्?
कति गरौँ छ
भाले भने कुकुर काट्न लागि क्या हो।
अनि यो कुकुर त बाहिर बाँध्नु नि बाबु, के भित्र बाँधिरह?
होइन, त्यसलाई अलिकति त्यो उपियाँ परे चाहिँ बाख्राहरूलाई सर्छ भनेर त्यता बाँधिदिएको।
ए अनि बाउ, यो घरका मान्छेहरू चाहिँ नि देश विदेश कता कता त काहीँ जागिर सागिर?
हाम्रा त सबै दाजुभाइहरू पुलिसमा छन्, म पनि भुपु पुलिस। ऊ लुवा सुका देखाएरै थाहा पाउनु पर्ने, द्वन्द्व कालमा छोडिदिएको।
द्वन्द्वकालमा अनुहार हेर्दाखेरि त अनिकालमा छोडे जस्तो छ त।
यो गाउँमा त घरै पछि एक एकजना पुलिसमा छन्।
कान्छा, मलाई के भएको यो पेटा कालङ कुलुङ कालङ कुलुङ ग्यास्ट्रिकले हो कि खास खानै मन छैन हो?
मलाई नि त्यस्तै भइरहेछ।
मलाई यो तिनैजनाको भाग एक्लै खाउँ जस्तो भइरहेछ हौ। भोकले नि पेट त स्वात्तै भित्र पैसा छ।
अनि बाउ, अहिले बाउको घरको मान्छे कोही जागिर छोडेर घर आइहाल्ने खालको कार्यक्रम त छैन।
खोइ माइले दाइ बिहान आउने भन्ने कुरो थियो,
ओहो झन् पो दुख्न थाल्यो त।
अब यतिखेरसम्म आएनन्, खोइ के गर्ने हुन्?
ल भात खाइएन।
भात खाइएन।
के अरे भात नखाने? उहाँ मैले भित्र भाले काटिसकेँ, 1200 ल्याऊ भन्छौ।
दाइ अब पल्लो गाउँमा खसी खाएको पैसा मैले तिर्नु पर्ने होला, यहाँको चाहिँ तिमीले तिर नि त पैसा।
ल जसले दियो नि हुन्छ। ल
नमस्ते।
रहन्छ। बान्द्रे मिलाए कति हो के हो?
तेरी कति हो?
1200 नि।
ल नगद सिधै चाहिँ म चेक काटेर लिएर आउँछु है।
हे कस्ता कस्ता तालका मान्छे आउँछन्।